सो रेकर्ड स्टार्ट भयो। अनि वान्स अगेन माइक पनि छ मेरो। Okay, time 4:47 with my Nescafe. यहाँ अनि अगाडि ब्युटिफुल सनसेट हुँदैछ। अनि मैले लास्ट टाइमको भिडियो चाहिँ त्यही मेरो 4 मिनटको होइन, साइलेन्ट वकको भिडियो चाहिँ त्यही माथि सुट गरेको थियो। You may think मैले किन सनग्लासेस लगाइरहेको छ भनेर होइन। It is not for show off होइन, यो चाहिँ अब घाम डाइरेक्टली अगाडि अगाडि आँखामा आइरहेछ नि, त्यही भएर हो। अनि यो भिडियो चाहिँ मैले, yep, as you can see here, मैले स्टिच पनि खोलेको छैन। अनि यो चाहिँ गिफ्ट हो, भ्यालेन्टाइन गिफ्ट त नभनौँ, because Valentine आउन अझै 20 दिन बाँकी छ होइन। अहिले 26 जनवरी हो या, अनि आज डेट हो 2026को 26 जनवरी, 2026को 26 जनवरी। आज इन्डिपेन्डेन्स डे हो इन्डियामा हो भने चाहिँ। सो अनि yeah, this present gift for me होइन। अनि मैले first time ever in my life चाहिँ आफूले आफूलाई गिफ्ट गरेको, त्यही भएर म एकदम खुसी छु कि। हुन त यो बुक्स हो एक्चुली भन्नुपर्दा, भित्र बुक्स छ। मैले फर्स्ट टाइम चाहिँ बुक किनेको होइन, बुक मैले पहिला नै कलेक्ट गरेको छ। अलमोस्ट मसँग टोटली छवटा बुक्स छ होइन। तर मैले फर्स्ट टाइम चाहिँ यति धेरै, यति धेरै मिन्स तिनवटा बुक एकैचोटिमा अर्डर गरेको, त्यो पनि not through on Daraz app होइन। यो चाहिँ मैले डाइरेक्टली बुक स्टोरबाटै अर्डर गरेको, फ्रम फुलचोकी बुक स्टोर होइन। सो thanks to Phulchoki book store होइन, एकदम बिग thank होइन, जो चाहिँ अमेजिङ हो कि नेपाल जस्तो ठाउँमा होइन। मैले बिहान भर्खरै म्यासेज गरेर यस्तो यस्तो बुक डेलिभरी हुन्छ, अनि यो चाहिँ हुन त काठमाडौँमै हो, त्यही पनि आउट अफ भ्याली, अलिकति आउट अफ भ्याली पर्छ होइन मेरो चाहिँ एक्ज्याक्ट घरको लोकेसन। त्यो पनि उहाँहरूले बिहान म्यासेज गरेको अनि अहिले 4 बजीसम्म अर्डर गरिदिइरहेको के, डेलिभरी गरिदिइरहेको। फुलचोकी बुक स्टोर मिन्स ललितपुरमा छ है ओरिजिनल लोकेसन चाहिँ होइन। म लास्ट इयर 2024मा फुलचोकी डाँडामा पनि हाइकिङ गएको थियो। That was really tough होइन, एकदमै सुपर टफ थियो त्यो दिन चाहिँ। ओके, अनि त्यही भएर फुलचोकी यता ललितपुर चाहिँ मेरो लागि एकदमै टाढै हो फर मी। अब यता बालाजु अलमोस्ट म त नुवाकोटको नजिक पनि छ होइन हाम्रो तारकेश्वर location. So this is really big gift for me होइन। अब भ्यालेन्टाइन गिफ्ट नभनौँ, बट it's मानौँ कि सेम लाइक भ्यालेन्टाइन जस्तै नै हो फर मी होइन। It's same like for me Valentine जस्तै हो। ओके, सो अनि म यसलाई खोलेको पनि छैन, इभन स्टिच लगाएकै छ। सो अब यो खोलेपछि भन्छु कि मैले कुन कुन बुक अर्डर गरेको, यसको प्राइस कति हो होइन। सो म चाहिँ यही हो कि बिग thank to Phulchoki book store होइन, जो एकै दिनमा अनि यसरी एकदम राम्रो सर्भिस गराउने र डेलिभरी गर्ने ब्रदर पनि एकदमै पोलाइट हुनुहुन्थ्यो, राम्रो बोल्नुहुन्थ्यो। इभन मैले दराज बुक स्टोरबाट अर्डर गरेको है, डेफिनेटली मलाई 3 दिन 4 दिन टाइम लाग्थ्यो आउनलाई। अनि अब दराजबाट सिर्फ अब फोटोको रिभ्यू हेरेर अनि त्यसको भरमा मात्र हामीले अर्डर गर्नु पर्थ्यो। सो यो चाहिँ मलाई डाइरेक्ट होइन उहाँहरूको बुक स्टोरबाट फोटै खिचेर पठाएको होइन। यो डुप्लिकेट कपी पनि, कपी भर्जन पनि होइन, यो ओरिजिनल भर्जन हो। अनि yeah, okay, so yeah, beautiful sunset हुँदैछ। अनि या अब अलमोस्ट फेब्रुअरी आउन लाग्यो, त्यही भएर वेदर अलिकति स्लाइटली वार्म हुँदै गइरहेको छ होइन, अब कम्पेयर टु लास्ट मन्थ होइन, अलिकति वार्म हुँदै गइरहेको छ वेदर। अब बिहान र बेलुका चाहिँ एकदम कोल्ड हुन्छ भने अनि दिउँसो चाहिँ राम्रै घाम लागेर हुन्छ। सो या, अनि let's open this. अनि या अर्को भनेको the mountain is you. यो चाहिँ मैले ठमेलकै नजिक पर्दो रहेछ, एउटा टिबेटन बुक स्टोर भन्ने, त्यहाँबाट किनेको होइन। 700 प्राइस परेको छ ओरिजिनल बुकको। ड्याम एट 700। मैले एउटै लुगालाई 3-4 वर्ष, नट 4 वर्ष, एउटै लुगालाई 2-3 वर्ष चेन्ज नगरी लाउँछु होइन। I mean change भन्नाले अब नयाँ नयाँ नकिनिकन लाउँछु। र जब बुक किन्नु पर्दाखेरि यस्तै 700 तिरेर, that's amazing न। र त्यहाँ मैले पढिरहेको छ अहिले, यहाँ 79 पेजेसमा पुगेको छ। अनि The Mountain Is You, damn amazing। अनि यो कमिङ यहाँभित्र भएको बुक्स झन् अमेजिङ छ क्या। यो भनेको मेरो लागि, म आफ्नै लागि आफूले आफूलाई एउटा ठुलो गिफ्ट गरेको जस्तै हो होइन, मान एज भ्यालेन्टाइन गिफ्ट। र यहाँभित्रको जुन मैले अर्डर गरेको बुक्सहरू छ नि, त्यो चाहिँ म अब आउने केही समयमा पढेर मैले यसको रिभ्यू पनि दिनेवाला छु। लाइक मैले मेरो Art of Being Alone बुकको र अनि मेरो It Ends With Us बुकको रिभ्यू मैले पहिला दिएको थिएँ युट्युबमा। सो या ओके, अनि मैले आज यो बुक कलेक्ट गर्नका लागि नै मैले ड्युटी पनि अफ गरेर होइन, मैले ड्युटी छुट्टी मागेर अनि मैले स्यालेरी वेट गरेर फाइनली बुकलाई अर्डर गरेको। हुन त मेरो फोनमा मैले होइन ड्रिम रिडिङ बुक्सको एउटा लिस्ट बनाएर राखेको छ क्या। As you can hear, dream reading books, यसमा 28वटा, 28वटा बुक छ र 28वटा बुक मध्येमा मैले एउटा, दुईवटा, तिनवटा, चारवटा बुक प्लस योसँग गर्दाखेरि चारवटा बुक चाहिँ कलेक्ट गरेको छ। सो या यहाँ छ dream reading books. Okay, so yeah, अब let's open this and check this out। अनि यो खोल्दै गर्दाखेरि म भन्छु, यो कुरा भन्छु कि मैले Art of Being Alone book चाहिँ दराज एपबाट नै फर्स्ट टाइम अर्डर गरेको थियो। अनि अर्डर गर्दाखेरि चाहिँ अब डेलिभरी गर्ने चाहिँ दराज एपले हो, तर उहाँहरूले बुक चाहिँ कलेक्ट गर्ने चाहिँ फुलचोकी बुक स्टोरबाट कलेक्ट गराएर छ। अनि फुलचोकी बुक स्टोरबाट चाहिँ मलाई सबसे के राम्रो लाग्यो भने आफ्नै फुलचोकी बुक स्टोरकै बुक मार्क पनि दिने कि। बुक मार्क अब लाइक this, यसमा बुक मार्क नै छैन, मैले आफैले किनेको, त्यही भएर बुक मार्क नभएर यसमा मैले पैसालाई बुक मार्क बनाउनु परिरहेछ। सो सबसे बेस्ट पार्ट त्यो हो। अनि अरूभन्दा यिनीहरू कपी भर्जन होइन क्या, डुप्लिकेट कपी भर्जन होइन, यिनीहरू हाई कपी हो कि ओरिजिनल कपी हो होइन। अनि त्यही भएर स्मेल्स नाइस र अनि पढ्नु पनि एकदम होइन, अक्षरहरू एकदम त्यो लाग्छ कि। So yeah, here we go। Yep, मैले भने नि, एज I said, यहाँ छ फुलचोकी बुक मार्क होइन, फुलचोकी बुक्स, यहाँ कन्ट्याक्ट सबै छ होइन। यसरी बुक मार्क्स दिन्छ कि, यसरी बुक मार्क्स है। यो बुक मार्क भएपछि हामीलाई प्रब्लम भएन नि त होइन। यस्तोहरू पैसाहरू हाल्नुपर्ने, के के गर्नुपर्ने, आफूले पढे पढे अनि जहाँसम्म एन्ड गरेको छ अनि त्यसमा मार्क गर्ने राख्ने। This is amazing। मलाई लास्ट टाइमको बुक मार्कमा यस्तोहरू थिएन, यस्तोहरू थिएन। यो साइडको यो फोटोहरू यो पाला झन् एकदम बेटर गरेर दिएको छ। सो म चाहिँ त्यही भन्छु कि I best suggest to bookmark होइन, बाई फ्रम बुक मार्क। दराजबाट भन्दा पनि, किन्नुभन्दा पनि दराजबाट यदि कसैलाई बुकहरू किन्नु छ भने होइन, रिडिङ गर्नलाई स्टोरी होइन, सेल्फ इन्सपायरिङ जस्तो बुकहरूलाई किन्नु छ भने चाहिँ त डाइरेक्ट फुलचोकी बुकमा, के अरे फुलचोकी बुक स्टोरमा नै कन्ट्याक्ट गरेर, इभन अब तपाईँहरू काठमाडौँ भ्यालीभित्रै चाहिँ हुनुहुन्छ भने I think मलाई थाहा छैन कि काठमाडौँ भ्यालीभन्दा बाहिर नै अर्डर गर्छ कि गर्दैन होइन, त्यो चाहिँ मैले सोधेको छैन। सो यहाँ चारवटा छ, मैले तिनवटा बुक अर्डर गरेको, तिनवटा बुक अर्डर गरेको अनि I get दुई, तिन, चार, पाँचवटा पाएछ मलाई book mark। Oh my, big thanks to Phulchoki। यो त झन् क्या क्युट रहेछ। अनि यसको लागि पनि बुक मार्क पाइहाल्यो मलाई। ओके, सो यो छ। अब म अलिक कन्फ्युज थिएँ क्या, मैले 2-3 दिनदेखि नै फुलचोकी बुक स्टोरसँग वाट्सएपमा कुरा गरिरहेको थिएँ, किनकि मलाई नम्बर यहीँ छ नि त उहाँहरूको होइन, वेबसाइट नम्बर। अनि मैले उहाँ कन्ट्याक्ट गर्दाखेरि एक्चुली आठवटा बुक थियो जो चाहिँ मलाई एकदम मन परेको होइन। अनि आठवटा बुकको टोटल प्राइस अलमोस्ट 4000 पनि पर्दो रहेछ। अनि यो फिल लाइक यस्तो भयो क्या मलाई त अब एउटा बच्चा अब क्यान्डी स्टोरमा गयो भने त्यहाँभित्र कति क्यान्डीहरू देख्छ नि होइन, के खाने अब किटक्याट पनि खान मन लाग्छ, क्याडबरी पनि खान मन लाग्छ होइन, त्यहाँबाट अदर थिङ्स चक्लेट्सहरू पनि खान मन लाग्छ। त्यस्तै फिल भयो कि मलाई मनमा एउटा ग्रिडी ग्रिडी फिल भयो कि अब के लिने, यो पनि लिने, त्यो पनि लिने, त्यो पनि लिने। अनि स्याडली त्यो बेला मेरो स्यालेरी नै आएको थिएन। अनि फेरि बजेट अनुसारले हिँड्नु पऱ्यो होइन, फेरि म त मलाई घर खर्च पनि निकाल्नु पऱ्यो आफ्नो लागि, अनि स्कुटीको लागि तेल खर्च निकाल्नु पऱ्यो। अनि त्यही भएर मेरो बजेट कम भएको भएर मैले चाहिँ फाइनली आठवटामा चाहिँ यो तिनवटा बुक चुज गरेको छ। सी the packaging होइन, यस्तो अमेजिङ तरिकाले प्याकेज गरेको छ नि होइन, पुरा सिलिङ यस्तो मजाले सिल गरेको छ कि प्याकेज। र यो बुकहरू हेर्दै मलाई थाहा भएर चाहिँ कि यिनीहरू ओरिजिनल ओरिजिनल हो कि। यहाँ अनि टोटल यो तिनवटा बुकको चाहिँ मलाई 1600 रुपियाँ प्राइस पऱ्यो। हुन त मैले आफ्नो बजेट रेन्ज चाहिँ 1500 राखेको थियो। मैले रिक्वेस्ट गरेको थिएँ 1500मा गर्नु न भनेर। अनि उहाँहरूले तपाईँको लोकेसन टाढा छ भने अभियसली म बसेको ठाउँबाट अनि उता पुलचोकी डाँडा, that is होइन क्वाइट फार फार here. अनि त्यही भएर ठिक छ 100 रुपिस होइन। अनि इभन त्यो 100 रुपिस पेट्रोलको कोस्ट र डेलिभरी कोस्ट गऱ्यो भने पनि मलाई नै फाइदा छ भनेर चाहिँ मैले अनि 1600 गरेको। Yup, there यसको This Is How You Heal, यसको छ 640 price। The Art of Letting Go, अनि यसको चाहिँ 480, I think 480 price हो। एन्ड यप, धेरैको I Don't Love You Anymore, अनि यसको पनि छ सेम प्राइस 480। सो या, अनि यो दुइटाको, ओ यहाँ होइन रहेछ है। This Is How You Heal चाहिँ ब्रियाना वेस्ट राइटरको रहेछ। अनि मैले आर्ट अफ बिइङ अलोन पनि ब्रियाना वेस्टकै बुक हो। Okay, no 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 no, यहाँ रहेछ। Okay, yeah, The Mountain Is You र This Is How You Heal चाहिँ सेम राइटर रहेछ, ब्रियाना वेस्ट होइन। ब्रियाना वेस्ट अभियसली इन्डियन नै हो। अनि या, I Don't Love You Anymoreको चाहिँ ऋत्विक सिंह, इन्डियन अल्सो। अनि या, the art of letting गोको चाहिँ निक ट्रेन्टन छ रहेछ। Then move beyond the hurt, find emotional freedom and restore inner peace। बाहिर नै यस्तो दामी शब्द लेखिसक्यो नि, अब यसलाई झन् पढ्दै गएपछि पढ्दै गएपछि यस्तो हुन्छ कि यो अब यो बुकहरूलाई होइन आफ्नो एकान्तमा बसेर होइन विथ the coffee जति पढ्दै जान्छु जति पढ्दै जान्छु होइन, अनि यप 60% 60-70% वर्ड्सहरूलाई बुझ्दै जान्छु बुझ्दै जान्छु। अनि आफूलाई आफूलाई होइन मैले केमा गलत गरेछु, केमा त्यो गरेछ भन्ने कुरा सिक्दै जान्छ। अनि अर्को कुरा भनेको त्यो आर्ट अफ लेटिङ गोको चाहिँ मैले यो बुकहरूको चाहिँ मैले खासै युट्युबमा हेरेको छैन, तर आर्ट अफ लेटिङ गोको चाहिँ मैले अडियो बुक होइन, युट्युबमा रिभ्यू दिने अडियो बुकहरू हुन्छ एक घन्टाको, त्यो अडियो बुकहरूमा सुनेर चाहिँ मैले अनि त्यो अनुसारले अब अडियोमा सुन्नुभन्दा नि यो बुक्स रिड गर्नुमा अलिकति आफूलाई नै डिफ्रेन्ट फिल हुन्छ भनेर नै मैले अर्डर गरेको। सो या, यो चाहिँ अब अरूभन्दा नि मेरो लागि सेल्फ गिफ्ट हो होइन, एउटा this is the sign of self love होइन। अनि अल्सो this is अनि म आर्ट अफ लेटिङ गो त मैले अलरेडी दुईचोटि पढिसकेँ र म तेस्रो टाइम पढ्दैछु। अनि मैले यो यति बुकहरूमा किन एक्सपेन्स गरिरहेको छु भने यो भनेको कतै हराउने होइन, कतै जाने होइन, घरमै हुने हो होइन। इभन मैले यो सबै पढेर छोड्यो भने पनि मैले अर्को साल फेरि यसलाई पढ्न सक्छु होइन, रिरिड गर्न सक्छु होइन। अनि आफैसँग भएपछि जुन टाइम पनि जहाँ जहाँ पनि लगेर जान मिल्यो, इभन यिनीहरू त सानो कम्प्याक्ट पनि छ। सो या, अनि I think म फर्स्टमा the Art of Letting Go book पढ्छु, अनि त्यहाँबाट एनिवे यो तिनटै बुक पढिसकेर म चाहिँ फेरि अगेन्स्ट युट्युबमा मेरो रिभ्यू हाल्छु। लाइक मैले it and with us र आर्ट अफ बिइङ अलोन बुकको रिभ्यू दिएको थियो। सो The both books are so damn amazing होइन। अनि yup, this is it. After all 1600 worth it भनौँ होइन। सन अलमोस्ट सेट हुँदैछ है। अनि ठिक छ, खास गरी चाहिँ मलाई अस्तिकै लोकेसनमा गएर अनि यसरी नै होइन स्ट्यान्ड राखेर ब्याकग्राउन्डमा सनसेट हुँदै गर्छ अनि अगाडि आफूले चाहिँ बुक रिभ्यू दिने होइन विथ हट कफी है भनेको सोचेको थियो। बट त्यहाँ माथि चाहिँ एकदमै विन्डी हुन्छ कि, निकै हावा चल्छ। अब इभन यहाँ त यस्तो हावा चलिरहेछ अनि चिसो त्यस्तै हुन्छ प्लस जाडो, अनि त्यहाँमाथि फेरि हावाले आफ्नो माइकमा प्रब्लम गर्छ होइन, आवाज राम्रो सुन्दैन। त्यही भएर yup, it's better to do at home होइन। Finally there is nothing better like home. Okay, so म मेन खुसी चाहिँ यसमा लाग्यो कि मलाई पाँचवटा दिएछ है। सो म अगेन भन्छु, thanks, big thanks to Phulchoki Book Store होइन। तर सो यो काठमाडौँमा भएको यो एउटा फाइदा त भयो कि एकै दिनमा पनि नेपालमा यस्तो सर्भिस हुँदो रहेछ भनेर। So yeah, so this gift is for me. Bye bye.